यहाँ आउनको लागि तपाईहरुलाई आवश्यक पर्ने भनेको मेन भनेको वर्क पर्मिट हो, रेसिडेन्स पर्मिट हो, अनि अर्को एउटा all in one travel form भन्ने हुन्छ मरिससको लागि, त्यो फर्मको आवश्यकता पर्छ। मरिसस आउनको लागि भिजा चाहिँदैन। यहाँ आउन तपाईहरु काम गर्न आउँदै हुनुहुन्छ भने तपाईहरुलाई। नमस्ते सबैलाई, मेरो नाम चाहिँ नवराज मैनाली हो। हाल म मरिससमा कार्यरत छु। लगभग 1.5 वर्षको अवधि भइसक्यो म मरिससमा आएर काम गर्न थालेको। तपाईहरुलाई वर्क पर्मिट र भिजा सम्बन्धी आज म केही सूचना दिन गइरहेको छु, त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईहरुलाई वर्क पर्मिट र भिजाको बारेमा एकदमै धेरै कन्फ्युजन भएकोले र मेरो भिडियोमा पनि भिजा भनेको के हो र वर्क पर्मिट भनेको के हो, हामीले अप्लाई गरेको धेरै भइसक्यो, भिजा कहिले आउँछ, भिजा कहिले आउँछ, वर्क पर्मिट आइसकेपछि भिजा आउँछ कि आउँदैन, वर्क पर्मिट आइसकेपछि भिजा कति दिनमा आउँछ भनेर तपाईहरुले सोध्नुभएको कमेन्टको जवाफ आज म यो भिडियोको मार्फतबाट दिन गइरहेको छु। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुहोला, स्किप नगर्नुहोला। मैले जति बुझेको छु त्यति तपाईहरुलाई म सेयर गर्न जाँदैछु। I hope तपाईहरुले यो भिडियो पुरै हेरिसक्नुभयो भने मेबी भिजा र वर्क पर्मिटको फरक तपाईहरुले पनि बुझ्नुहुनेछ र आउने दिनहरूमा तपाईहरुलाई यो कन्फ्युजन हुँदैन भनेर यो भिडियो बनाउँदैछु। त्यही भएर कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो सुरु गर्न चाहन्छु। सुरुमा तपाईहरुलाई भिजा भनेको म बुझाउन चाहन्छु। भिजा भनेको चाहिँ एउटा टेम्पोररी पेपर हो जुन चाहिँ तपाईहरुलाई अन्य देशमा जानको लागि प्रोभाइड गरिन्छ। भिजा चाहिँ बेसिकल्ली तपाईहरु कुनै कन्ट्रीमा जाँदै हुनुहुन्छ, जस्तै कि टुरिज्मको लागि, एउटा सिम्पल भनौँ टुरिज्मको लागि तपाईँ टुरिस्ट बनेर घुम्नको लागि केही समयको लागि तपाईहरु आफ्नो देश छोडेर बाहिर जाँदै हुनुहुन्छ भने त्यो समयमा तपाईहरुले भिजा प्राप्त गर्नुहुनेछ। र अनि अर्को कुरा जस्तै टुरिज्म भयो एउटा भयो, अनि अर्को भयो स्टडी भिजा हैन, पढ्नको लागि तपाईहरु अब्रोड जाँदै हुनुहुन्छ भने त्यतिखेर तपाईहरुले भिजा प्रोभाइड गर्छ, वर्क पर्मिट प्रोभाइड गर्दैन त्यतिखेर। अनि जस्तै बिजनेस भिजा हुन्छ, कुनै देशमा गएर तपाईहरु बिजनेस गर्न चाहनुहुन्छ भने तपाईहरुलाई बिजनेस भिजा प्रोभाइड गर्छ। अनि जस्तै ट्रेनिङको लागि पनि अब कुनै कन्ट्रीमा चाहिँ गएर तपाईको जस्तो कुकिङको ट्रेनिङ छ हैन, सेफ बन्न चाहनुहुन्छ, त्यही सेफकै तपाईहरुले पढाइ गरिरहनु भएको छ भने अब ट्रेनिङको लागि तपाई कुकको सेफको लागि ट्रेनिङ हुन्छ, हो त्यसको लागि तपाईहरुले भिजा पाउनुहुन्छ। तर वर्क पर्मिट भनेको त्यो होइन। वर्क पर्मिट चाहिँ तपाईहरुलाई पर्मानेन्ट पनि भन्न सकिँदैन, टेम्पोररी जस्तै हो, जस्तो भिजाभन्दा अलिकति लामो अवधिसम्म तपाईहरुलाई प्रोभाइड गरिन्छ। वर्क पर्मिट भनेको चाहिँ खासमा काम गर्ने स्वीकृति पत्र हो, काम गर्ने स्वीकृति पत्र है। भिजा भनेको चाहिँ काम गर्ने स्वीकृति पत्र होइन, त्यो चाहिँ कुनै ठाउँमा तपाईहरु देशमा जानको लागि भिजा आवश्यक पर्छ, जस्तै कि short period, basically short period of टाइमको लागि है। अनि भिजा भनेको चाहिँ काम गर्नको लागि, जस्तै तपाईहरु कुनै देशमा गएर तपाईहरु रोजगारको लागि तपाईहरु कुनै देशमा जानुहुन्छ भने त्यतिखेर तपाईहरुलाई वर्क पर्मिट प्रोभाइड गर्छ हैन। जस्तै कि 2 वर्ष, 3 वर्ष, 4 वर्षको लागि भनेर तपाईहरु कुनै कम्पनीसँग कन्ट्र्याक्ट भएर तपाईहरु जानुभयो भने त्यतिखेर तपाईहरुलाई वर्क पर्मिट प्रोभाइड गर्छ है। अनि मरिससको लागि, खासमा मरिससको लागि म अहिले जुन देशमा छु त्यही देशको लागि तपाईहरुलाई आउनको लागि चाहिँ भिजा आवश्यक पर्दैन। यहाँ आउनको लागि तपाईहरुलाई आवश्यक पर्ने भनेको मेन भनेको वर्क पर्मिट हो, रेसिडेन्स पर्मिट हो, अनि अर्को एउटा all in one travel form भन्ने हुन्छ मरिससको लागि, त्यो फर्मको आवश्यकता पर्छ। त्यसको साथसाथै अरू विभिन्न डकुमेन्टहरू हुन्छ जुन तपाईहरुलाई मेन पावरले तपाईहरुलाई प्रोभाइड गर्छ। मेन भनेको चाहिँ वर्क पर्मिट, रेसिडेन्स पर्मिट र all in one travel form हो है। त्यही भएर भिजा यहाँ आउनको लागि भिजा चाहिँदैन। भिजा जरुरत पर्ने भनेको स्टुडेन्ट भिजाको लागि हो, सर्ट पिरियड अफ टाइम, जस्तो कि 6 महिना, 7 महिना, 8 महिनाको कोर्स हुन्छ उनीहरूको। बिजनेस भिजा, बिजनेस गर्न कोही आउँदैछन्, फेरि रिटर्न हुन्छ, फेरि आउँछ, फेरि रिटर्न हुन्छ, यस्तोको लागि चाहिँ भिजाको आवश्यकता पर्छ हैन। अनि जस्तै कि ट्रेनिङ गर्नको लागि, केही ट्रेनिङहरूको लागि भिजा आवश्यकता पर्छ। अनि टुरिज्महरू, टुरिस्टहरू अब घुम्नको लागि जाँदैछन् भने तिनीहरूलाई चाहिँ भिजा प्रोभाइड गरिन्छ, तर काम गर्नको लागि भिजा चाहिँदैन। खासमा मरिससको लागि म भन्दैछु है, मैले जति बुझेको छु त्यति नै तपाईँहरूलाई सेयर गरिरहेको छु। मरिसस आउनको लागि भिजा चाहिँदैन। यहाँ आउन तपाईँहरू काम गर्न आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई वर्क पर्मिट प्रोभाइड गर्छ, वर्क पर्मिटको जरुरत पर्छ। अब कोही भिजिट भिजामा आउँदै हुनुहुन्छ भने उहाँहरूको लागि फेरि वर्क पर्मिट आवश्यकता पर्दैन, उहाँहरूलाई भिजा चाहिन्छ है। वर्क पर्मिट जस्तै, सरी भिजिट भिजा जस्तै कि 1 महिनाको लागि भिजिट भिजा, 2 महिनाको लागि भिजिट भिजा, भिजिटको लागि घुम्नको लागि, जस्तै यो भिजिट भिजा भनेको टुरिज्ममा पर्छ फेरि है। त्यही भएर भिजा भनेको सर्ट पिरियड अफ टाइमको लागि हो। वर्क पर्मिट भनेको चाहिँ काम गर्न पाउने श्रम स्वीकृति हो है। त्यति मात्र तपाईँहरूलाई बुझाउन खोजेको। I hope तपाईँहरूले बुझ्नुभयो होला। मैले कति तपाईँहरूलाई बुझाउन सकेँ, I hope तपाईँहरूले बुझ्नुभयो होला। यदि बुझ्नु भएको छैन भने कमेन्टमा गएर भन्नु होला। यदि मैले केही भन्न छुटाएको छु भने पनि त्यो कमेन्टमा गएर भनिदिनु होला। हेर्ने भ्युवर्सहरूको लागि एकदमै महत्त्वपूर्ण जानकारी हुनेछ भन्दै अहिलेको लागि छुट्टिन चाहन्छु। धन्यवाद।